नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री डाक्टर मुकुल ढकालको राजनीतिक प्रतिवेदन सार्वजनिक हुनु पूर्व नै रास्वपाको घन्टीमा मात्र खतराको संकेत बजेको छैन कि सत्ता गठबन्धनमा समेत उक्त प्रतिवेदनले पराकम्प नै उत्पन्न गरेको छ। पार्टीको स्थापना कालदेखि नै सभापति रवि लामिछाने र महामन्त्री ढकाल कार्यशैली र सिद्धान्तमा सधैँ एकढिक्का थिए, तर अहिले सभापति लामिछाने र महामन्त्री ढकाल बीच नै दूरी बढ्ने गरी आएको प्रतिवेदनले रास्वपा कार्यकर्ताहरूमा समेत चिन्ता बढाएको छ। इलाम उपनिर्वाचनको जमानत जफतको झड्काले पार्टीकै निर्णयमा 38 जिल्लामा झन्डै 3000 कार्यकर्तासँग साक्षात्कार गरेर आएको महामन्त्रीको प्रतिवेदनलाई रास्वपाले लत्याउन नसक्ने देखिएको छ। पार्टी सभापति लामिछानेले नै प्रतिवेदन बुझ्दै पार्टीमा लागेको रोगको निराकरणको खोजी हुने र यो प्रतिवेदनमाथि पार्टीभित्र गहन छलफल हुने भनेपछि रास्वपाको फुट तत्कालका लागि टरेको छ। महामन्त्री ढकालको धम्कीपूर्ण अभिव्यक्तिका बावजुद प्रतिवेदन बुझ्न बाध्य भएका सभापति लामिछानेले कार्यकर्ताको भावना नबुझेका होइनन्, तर महामन्त्रीले तत्काल सत्ता छोडी बालेन शाहहरू जस्तासँगको सहकार्य अपरिहार्य निष्कर्ष सुनाएपछि सभापति लामिछाने सत्ता छोड्ने दबावमा परेका छन्। सहकारीको गोल चक्करमा मुछिएका लामिछाने उप अहिले सत्ता र सहकारी साटेको आरोप छ, जुन आरोपले रास्वपाको दिन प्रतिदिन क्षयीकरण हुँदैछ। जनताले निर्वाचनको मतदानमै प्रतिपक्ष र विकल्प बन्न दिएको मतलाई लत्याएर नो not एगेनसँगै सत्ता सहकार्य गरेका लामिछानेकै कारण अहिले रास्वपा सकिने चिन्तादेखि ठूला दलकै खेताला बनेको आरोप लागिरहेको छ। प्रतिवेदनको पूर्ण पाठ आउन बाँकी नै छ, तर महामन्त्रीले सार्वजनिक गरेका तथ्य र तर्कहरूमा रास्वपा मात्र होइन, विकल्पलाई आत्मसात गर्नेहरू नै सहमत छन्। देशमा अहिले एउटा जबरजस्त मत छ जसले कङ्ग्रेस, एमाले र माओवादी जस्ता ठूला र पुराना दल रुचाएका छैनन्। तिनीहरूको आशा पनि रवि लामिछाने, बालेन्द्र शाह र हर्क साम्पाङ जस्ता एक ठाउँमा उभिउन् भन्ने छ, जुन रास्वपा महामन्त्रीको प्रतिवेदनको रोड म्याप जस्तै देखिन्छ। प्रदेश खारेजीको माग पनि रास्वपाका कार्यकर्तादेखि मतदातासम्मकै माग हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको सत्ता समीकरण जोगाउन रास्वपाले आफ्नो भविष्य सक्न नहुने 38 जिल्लाका कार्यकर्ताको माग पनि जायज नै देखिन्छ। कार्यकर्ता र पार्टी पङ्क्तिले नै महामन्त्रीको प्रतिवेदनलाई आत्मसात गरिसकेपछि अब सभापतिले पन्छाउन समेत नसक्ने अवस्थामा छन्। सभापतिले चाहे महामन्त्री ढकाललाई एउटै पत्रबाट हटाउन सक्ने पार्टीको विधानमा धारा भए पनि सभापति लामिछानेले त्यो कदम चाल्न भनी सक्ने छैनन्, किनभने पार्टीमा सभापति लामिछाने आफै सत्ता सहभागिताको विषयमा भने अल्पमतमा छन्। असार 15 को हाराहारीको बैठकले सत्ता छाड्ने निर्णय गराउने उद्देश्यका साथ केही केन्द्रीय नेताहरू र मन्त्रीहरू नै सक्रिय रूपमा लागि परेका छन्। मन्त्री विराज भक्त श्रेष्ठ र सुमना श्रेष्ठ नै ओली प्रचण्डको कार्यशैलीका कारण आजित भइसकेका छन् भने पार्टीले सत्ता छाड्ने निर्णय नलिने व्यक्तिगत रूपमै उनीहरू राजीनामा बुझाउने तर्खरमा छन्, जसले गृहमन्त्री लामिछाने र श्रम मन्त्री डीपी अर्यालको सत्तामा रहने चाहनालाई समेत अब अप्ठ्यारोमा पार्ने देखिन्छ। महामन्त्रीको साथमा अहिले गणेश पराजुली, शिशिर खनाल, मनिष झा, सोभिता गौतम र तोसिमा कार्कीदेखि अधिकांश सांसदहरू उभिएका छन् भने उपसभापति स्वर्णिम वाग्लेले आफ्नो पक्ष खुलाएका छैनन्। अहिले कङ्ग्रेससँग लडेर सहकारीमा डामिएर थाकेका सभापति लामिछानेमाथि महामन्त्रीकै वज्र प्रहारले उनको राजनीतिक भविष्यमाथि नै प्रश्न उठाएको छ। महामन्त्रीको प्रतिवेदनको साथ दिँदा गृहबाट हात धुनुपर्ने, जसबाट प्रचण्डको सरकार ढल्न पुग्ने लामिछानेले सहकारी प्रकरणमा थुनिन सक्ने राजनीतिक विश्लेषकहरूको जबरजस्त तर्क छ। प्रहरीदेखि प्रचण्डसम्मैले उनलाई सहकारीमा जोगाए पनि अब पार्टीको हमलाबाट उनलाई बस्न त्यति सहज छैन। केही रास्वपाका नेताले उनकै बदनामीका कारण रास्वपा सती जान नसक्ने अभिव्यक्ति त दिइसकेका छन्। आशाबाट उदाएको रास्वपा आफैमा निराशाबाट गुज्रिएका बेला ओली प्रचण्ड छाड्ने बालेन्द्र रोस्ने प्रतिवेदनको निचोड सुन्दा जति आकर्षक देखिन्छ कार्यान्वयनमा भने त्यति सहज देखिन्न। रवि लामिछाने र बालेन्द्र शाहको मिलन धेरैले खोजे पनि रवि लामिछानेको ओह्रालो यात्रा र बालेन्द्र शाहको चुलिदो चर्चा समीकरणमा त्यति सहज देखिन्न। तर रास्वपाका धेरै नेताहरू अहिले पनि बालेन्द्र शाहसँगैको सहकार्यमा हुनु र दलीय व्यवस्थाका कारण ढिला कि चाँडो दलको आवश्यकता पर्नुले उनीहरूको मिलन नभए पनि रास्वपा र बालेन्द्रको मिलन भने त्यति असम्भव देखिन्न। महामन्त्री ढकालले पार्टी जोगाउन ल्याएको प्रतिवेदनमा सभापति लामिछाने किन रुष्ट? के रवि लामिछाने केन्द्रीय समितिमा अल्पमतमा छन्? महामन्त्री ढकाल कारबाहीमा पर्न सक्ने डर किन, जबकि सभापतिको निकट नै उनी छन्? अब बालेन्द्र शाहसँग मिल्न रासोपाले सत्ता छाड्न तयार होला? रासोपाले सत्ता छाड्ने निर्णय गरे प्रचण्ड सरकार कसरी टिक्छ? जसपाले फुट बेहोरेकै शैलीमा रासोपा सत्ताका लागि फुट्न सक्छ? रासोपाका मन्त्री नै सत्तामा किन असन्तुष्ट छन्? रासोपाले चाहँदैमा प्रदेश खारेजी र बालेन्द्र हर्कहरूको सहकार्य सम्भव छ? सत्तामा सहभागी भएदेखि केन्द्रीय कमिटीमै छलफल गराउन सभापति किन भाग्दैछन्? सहकारीसँग सत्ता साटेकै आरोपमा इलामको हारदेखि महामन्त्रीको प्रतिवेदनसम्म रासोपा किन सकिने बाटोमा हिँड्दैछ? आजको एबीसी चेक यिनै विषयमा केन्द्रित छ। रासोपा महामन्त्री ढकालको प्रतिवेदनले यति बेला रासोपामा मात्र नभई गठबन्धनमै तरङ्ग सिर्जना गरेको छ। त्यसो त गत जेठ 6 गतेदेखि असार 5 गतेसम्म एक महिना 38 जिल्ला पुगेर महामन्त्री ढकालले पार्टीको अवस्थाबारे प्रतिवेदन बनाएका थिए। सोही प्रतिवेदनपछि उनी र सभापति लामिछाने बीच मतभेद चुलिएको पनि थियो। तर मतभेद चुले पनि सभापति लामिछानेले उक्त प्रतिवेदन मनन गर्न गम्भीर समीक्षा गर्ने बताएपछि रासोपाभित्रको विवाद तत्कालका लागि मत्थर भएको छ। महामन्त्री ढकालले बुझाएको समीक्षा प्रतिवेदनमा भोलिका दिनमा यसरी नै पार्टी अघि बढे रासोपाको हालत विवेकशीलको जस्तो हुने उल्लेख छ, जहाँ उनले अब पार्टीको हितका लागि पुराना दलका नेताहरूसँग सहकार्य होइन, स्वतन्त्रको लहरबाट उदाएका बालेन्द्र शाह, हर्क साम्पाङ र गोपी हमालहरू जस्तासँग सहकार्य गर्नुपर्ने उल्याएका छन्। वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपा आज 2 वर्षभित्रै कालो बादलभित्र मडारिने अवस्थामा पुगेको भन्दै छिटोभन्दा छिटो कठोर नीति लिन सभापति लामिछानेलाई उनको प्रतिवेदनले दबाब दिएको छ। प्रतिवेदनको समीक्षा गर्दै ठोस निर्णय लिन रासोपाको बैठक यसै साता बस्ने भएको छ।
जस्तै पार्टीको अहिलेको अवस्था जुन छ त्यो जनमत अहिलेको अवस्था हेर्ने हो भने त्यो एकदमै निराशाजनक छ र यो निराशालाई हामीले आशामा बदल्नुपर्छ र आशामा बदल्नको लागि हामीले केही कठोर निर्णयहरू लिनपर्छ। सङ्गठनका सवालमा केही निर्णयहरू लिनपर्छ। पार्टीका थुप्रै कुराहरू छन्, पार्टीका विभागहरूदेखि लिएर पार्टीका विविध समितिहरू छन्, ती सबै समितिहरूको सवालमा पार्टीले एक प्रकारको कठोर तरिकाले निर्णय लिनपर्छ भनेर त्यो प्रतिवेदनमा लेखिएको छ।
पार्टीप्रति निराशा चाहिँ किन बढेको रहेछ?
पार्टीले कता न कता जुन प्रकारको एक प्रकारको आशा का साथ हामीलाई विश्वास गरेका थिए, त्यो आशा कता न कता नदेखिएको हो कि भन्ने छ। पार्टीको समीक्षा यात्राको तपाईँहरूले चित्र देख्नुभयो भने पनि त्यो चित्रमा एक घन्टी एक प्रकारको कालो जस्तो देखिएको छ र त्यो जुन कालै घन्टी बनाएर जुन समीक्षा यात्रामा निस्किएको थियो त्यसलाई मैले पनि अन्तिममा समीक्षा यात्रा सकिएपछि पनि त्यो एउटा वास्तवमा सही रहेछ भन्ने अनुभूति गरेको छु। अर्थात् बादल मडारिएको छ, बादल मडारिएको कारणले गर्दाखेरि घन्टी केही न केही काहीँ न केही कालो देखिएको छ र घन्टी आफैमा कालो छैन, घन्टी आज पनि निलो छ र त्यो बादल मडारिएका बादलहरू हटिसकेपछि निलो देखिन्छ भन्ने कुरा हो र त्यो निलो बादल हटाउन लागि हामीले केही कुराहरू गर्नुपर्नेछ र ती कुराहरू गर्नको लागि के के गर्न सकिन्छ भन्ने कुराहरू समीक्षा प्रतिवेदनमा समेटेको छ।
तपाईँको प्रतिवेदन अनुसार त पार्टी चाहिँ अब सरकारबाट नरहनु पर्यो होइन?
त्यस्तो छैन। अहिलेको लागि अहिले भर्खरै पनि पार्टी सभापतिसँग यो विषयमा पनि छलफल भयो र हामी पार्टी सरकारमा गएको कुराहरूलाई पार्टीका सदस्यहरूबाट कता न कता त्यसमा केही प्रश्नहरू उब्जिएका थिए। तर आजको दिनमा सदस्यहरूको कुरा के छ भन्दाखेरि जानु पर्थ्यो या जानु पर्दैन थियो भन्ने प्रश्नहरू हिजो इतिहासमा थियो होला, तर आजको दिनमा अब झट्टै सरकारमा छोड्ने या कुनै पनि कुराहरू गर्दाखेरि त्यसले हामीलाई पार्टीलाई थप हानि गर्छ। त्यस कारणले गर्दाखेरि पार्टी सरकारमा रहेको कुरालाई औचित्य पुष्टि गर्नुपर्छ र अब आज मात्रै र अस्ति सोमबारको बैठक पनि जुन हाम्रो मन्त्रीहरूसँग बस्यो त्यो बैठकमा पनि बसेको कुराहरू अनुसार अब हामी छिटै नै एउटा उपयुक्त मिति तय गर्नका लागि पार्टी सभापतिले मलाई निर्देशन दिनुभएको छ। उपयुक्त मिति भनेको आगामी हप्तामा हामी पार्टीको मन्त्रीहरूको 100 दिनको समीक्षा गर्दैछौँ। यो समीक्षा कार्यक्रममा तपाईँहरू मिडियाहरूलाई पनि हामी बोलाउँछौँ। लाइभ टेलिकास्ट सहित पार्टीका केन्द्रीय समिति सदस्यहरू, पार्टीका नेताहरूले मन्त्रीहरूलाई तपाईँहरूकै अगाडि निर्ममभन्दा निर्मम प्रश्नहरू गर्नुहुनेछ र त्यसपछि पार्टीले लिनुपर्ने निर्णयहरूलाई हामी अगाडि बढाउँछौँ।
महामन्त्री ढकालले अब पार्टीको हितका लागि सत्ता सहकार्य त्याग्नुपर्ने औल्याएका छन्। तर सत्ताका भोगी र बाध्यतामा रहेका सभापति लामिछानेलाई उनको यो प्रस्ताव त्यति चित्त बुझेको थिएन। तर महामन्त्री ढकालले सभापति लामिछानेलाई गलाई भने छाडे। त्यसो त महामन्त्री थापालाई यो प्रतिवेदन सार्वजनिक गर्दै गर्दा पार्टीले आफूलाई कारबाही समेत गर्न सक्ने डर थियो। रास्वपा विधानकै धारा 41 मा पनि पार्टीलाई चित्त नबुझेको खण्डमा पार्टीको कुनै पनि मनोनित सदस्यलाई मनोनित गर्ने व्यक्ति वा निकायले नै कारबाही गर्न सक्ने व्यवस्था छ। तर यो प्रश्नमा सभापति लामिछाने प्रतिक्रिया विहीन छन्, जुन महामन्त्री ढकाललाई कारबाही गर्न उनलाई त्यति सहज पनि देखिन्न।
पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त त्यो त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि। त्यस कारणले संरचना हुन्छन् पार्टीको एउटा जुन तौर तरिका हामी जसरी जुन ढङ्गले सोचिरहेको छौँ त्यसलाई मल्टिपल तरिकाले त्यसलाई हेर्नुपर्ने हुन्छ। प्रतिवेदन सबै पढिसकेपछि त्यो चिन्ता गर्ने कुरा स्वाभाविक कुरा हो नि त। त्यस कारणले त्यसलाई पार्टीलाई कुन ढङ्गले जाने, सङ्गठनका स्वरूपहरू होलान् अथवा जुन ढङ्गले हामी अगाडि बढिरहेका छौँ, सरकारमा पर्फर्मेन्सको कुराहरू होलान्, यी सबै कुराहरू हेरिरहँदा सबै पार्टी भनेको त एज ए होल हो नि त। यो सिङ्गो संरचनागत रूपमा केन्द्रदेखि तलसम्मको त्यो कुरालाई त्यसलाई मध्यनजर गरेर त्यो त हामीले चिन्ता गर्नुपर्ने विषय हो किन आम नागरिकले दिएको प्रतिक्रियाहरू हो नि त। हामीलाई कुन ढङ्गले कत्रो अपेक्षा गरिएको छ त्यो अपेक्षा अनुसार त हामीले शल्यक्रिया नगरिकन त हुँदैन है भनेको कुरा त राम्रो कुरा हो नि, स्वाभाविक कुरा हो नि त।
उहाँले यति पनि भन्नुभयो कि ओली दाहालसँग सहकार्य तोड्नुपर्छ नि भन्नुभएको छ।
हामीले सामान्य चिज गरेर हुँदैन, सामान्य उपचार गरेर हुँदैन। हजुर हजुर,
ओली प्रचण्डसँग
उहाँले ओली दाहालसँगको सहकार्य तोडेर हामी चाहिँ बालेनहरू जस्ता मान्छेसँग मिलेर अगाडि बढ्नुपर्छ भन्नुभएको, त्यो सम्भव छैन।
त्यो लङ रनमा कसरी जानुपर्छ, कुन ढङ्गले, त्यो स्ट्राटेजिक एउटा रणनीतिक कुराहरू हुन्छन् कतिपय, ती रणनीतिका कुराहरू हुन्छन्, ती रणनीतिका कुराहरू त्यसको व्याख्या हुन्छन् सबै चिज। त्यस कारणले त्यसका व्याख्याहरू मैले पढ्नुपर्ने हुन्छ। पार्टीलाई ठिक ढङ्गमा लाने, पार्टीको चाहिँ अब चाहिँ यो हामीले जुन ढङ्गले सोचेको थियौँ त्यसरी अब यहाँसम्मलाई त भयो होला, फर्दर नहुने होला, फर्दर के गर्नुपर्छ भन्ने कुरा त त्यो त पार्टीभित्रको चिन्ता हो नि त। रास्वपाले त निर्मम समीक्षा गर्छ नि आफ्नो, आम नागरिकले भनेको कुरा हामी नभन्ने, आफ्नो भित्र आन्तरिक लोकतन्त्रलाई प्रमोट नगर्ने, पार्टीमा देखिएका कमी कमजोरी पनि लुकाउने, आफ्नो नेताले जे गरे नि जिन्दाबाद भन्ने पार्टी होइन नि रास्वपा। हाम्रो त पार्टीभित्र एउटा निर्मम समीक्षा हुन्छ, यो भएन, ठिक भएन, यहाँ ठिक भएन, त्यहाँ ठिक भएन, यो हुँदैन भन्ने। त्यो त हामीले आफैले आफूलाई समीक्षा गरेनौँ भने त, हामीले पर्दा राखेर बस्यौँ भने त पार्टी कहिले माथि जाँदै जाँदैन नि। ठिक छ नि,
म माथि प्रहार हुन सक्छ भन्नुभएको छ उहाँले, पार्टी के अरे महामन्त्री हटाइन पनि सक्ने सम्भावना रहन्छ भन्नुभएको छ, उहाँले चिन्ता व्यक्त गर्नुभएको छ।
कहिलेकाहीँ वैचारिक रूपमा कडा रूपमा प्रस्तुत हुँदाखेरि त्यस्तो होला कि भन्ने चिज हुन्छ।
महामन्त्रीको प्रतिवेदन अनुसार अहिले रास्वपाको उपचार भनेको सरकार छाड्नु नै हो, जुन महामन्त्रीको प्रतिवेदनलाई रास्वपाले लत्याउन नसक्ने पनि देखिन्छ। यद्यपि महामन्त्रीको प्रतिवेदनमा सभापति केही हदसम्म दबावमा भए पनि पार्टीका अन्य नेताहरू भने पूर्ण समर्थन गर्ने भएका छन्। महामन्त्रीको प्रतिवेदन पार्टी सचिने महत्त्वपूर्ण मार्ग रहेको रास्वपा नेताहरूको बुझाइ छ।
बुझाउनु भएको र प्रतिवेदन सायद सभापतिले पनि अध्ययन गर्नुभएको छ कि थाहा छैन, मलाई यति बेलासम्म थाहा भइसकेको छैन। स्वाभाविक रूपमा हामीले त्यो प्रतिवेदन हाम्रो हातमा आइसकेको छैन। अब जे हजुरले भन्नुभयो त्यो कुरा मिडियामा पढेर मैले पनि थाहा भएको, अब कम्तीमा पनि त्यो प्रतिवेदनको त्यो निष्कर्षहरूमा कसरी पुग्नु भएछ स्वाभाविक रूपमा होलान् 31-32 पेजको प्रतिवेदनमा, त्यो अध्ययन गरेपछि अझ अलि बढी धारणा बनाउन सजिलो हुन्छ होला।
अहिले जति पनि बाहिर आयो नि, जसरी जुन हिसाबले पार्टी चल्नु पर्ने थियो, जसरी चाहिँ हिजो चाहिँ पुरानो पार्टीभन्दा हामी फरक पार्टी हौँ है, होइन, यो देश र जनताको लागि हामीले केही गर्छौँ भनेर जुन लक्ष्य उद्देश्य लिएर आएको थियो, त्यो लक्ष्य उद्देश्यभन्दा अलिक विपरीत छ अहिले पार्टी, अलिक सत्ता केन्द्रित भयो है, सत्तामा अलिक केन्द्रित भयो, अलिक पार्टी गतिविधिमा अलिक केन्द्रित हुन सकेन, त्यसले गर्दाखेरि जनमत घट्यो।
हजुर,
जस्तो इलामकै चुनावले पनि यो बतायो भन्ने खालको सम्बन्धको निष्कर्ष छ। यहाँले कसरी लिनुहुन्छ?
त्यही मैले अघि भनिहालेँ, त्यो निष्कर्ष त भयो, त्यसको आधारहरू चाहिँ अलि अध्ययन गरेपछि मात्रै हामीलाई थाहा हुन्छ। त्यो भएको भएर मेरो बुझाइ चाहिँ के भने निष्कर्ष स्वाभाविक रूपमा अहिले चारैतिर त्यो किसिमको एउटा होइन हामी अलिकति कमजोर भयौँ कि भन्ने आवाजहरू हामीलाई पनि हाम्रै पार्टी पङ्क्तिका साथीहरूले पनि नभनेका कुरा चाहिँ होइनन्। तर त्यसको महामन्त्रीज्यू चाहिँ जुन प्रतिवेदन हिजो सभापतिलाई बुझाउनु भयो, केही भएको छ कि इलामको निर्वाचनपछि पार्टी सचिवालयले यही कुरा पत्ता लगाउन भनेर नै पार्टीले नै उहाँलाई खटाएको हो। उहाँ स्वेच्छाले भन्दा पनि यो पार्टीको नेतृत्वले नै केही भइरहेछ कि केही समस्या छ कि भनेर पत्ता लगाउन खटाएको र उहाँले केही कुरा पत्ता लगाएर ल्याएको छु भनिसकेपछि स्वाभाविक रूपमा त्यसलाई हामी अत्यन्त गम्भीरतापूर्वक अध्ययन गर्छौँ र त्यो अध्ययनको आधारमा निष्कर्षहरू आइसकेपछि, थाहा भइसकेपछि अनि बल्ल थप प्रतिक्रिया राख्न उचित हुन्छ होला।
अब महामन्त्रीको प्रतिवेदन लागू गरेर रास्वपा जोगाउने कि इग्नोर गरेर सत्ता जोगाउने सभापति लामिछाने दबावमा छन्। त्यसो त यसअघि पनि सत्तामा जाने बेलामा रास्वपामा दुई धार देखिएकै हो। अहिले पुनः उक्त प्रतिवेदनले रास्वपामा मतभेद ल्याएको छ। जहाँ अहिले पार्टी सभापति लामिछाने सत्ता छाड्ने कि नछाड्ने भन्ने निष्कर्षमा पुग्न सकेका छैनन्। सत्ताकै कारण रास्वपाभित्र द्वन्द्व चलिरहँदा सत्ता सहकार्यका दलहरूलाई भने अब रास्वपा भए पनि नभए पनि खासै फरक नपर्ने भएको छ।
निर्वाचनमा चाहिँ तपाईँको चाहिँ अब यो गठबन्धन संस्कृतिबाट तपाईँको चाहिँ यी दलहरू जान नपाउन्, हरेक पार्टी चाहिँ आफ्नो आफ्नो घोषणापत्र र आफ्नो नीति कार्यक्रम लिएर जाओस् र जनताको मत जितेर आओस्। त्यसपछि संसदमा कुन खालको गणित हुन्छ त्यसपछि देखा जाएगा।
छोटोमा भनिदिनुहोस् न, रास्वपाले सरकार छाड्यो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, हामी त अब सरकार यो गठबन्धन अर्को गठबन्धन नबनोस् भन्ने पक्षमा छौँ। गठबन्धन अर्को बन्नु हुँदैन। यो जति तपाईँको चाहिँ अब भनौँ न तपाईँको अब एमाले र माओवादी बिचको चाहिँ अहिले तपाईँको गठबन्धन छ, यो जति तपाईँको प्राकृतिक त अरू हुँदैन। त्यो त प्राकृतिक होइन।
प्राकृतिक भए पनि काम गर्न सकेका छैन तपाईँले भन्नुभयो।
यो त सुन न, कम्युनिस्ट पार्टी एउटै कम्युनिस्ट पार्टीको चाहिँ गठबन्धन बन्नु प्राकृतिक होइन र भने काङ्ग्रेस र माओवादीको गठबन्धन बन्नु र एमाले र माओवादीको गठबन्धन गर्नुमा अन्तर छैन भने अन्तर छ नि त, फरक छ नि। तपाईँको यो गठबन्धन हाम्रो यो प्राकृतिक गठबन्धन नटुटोस् भन्ने पक्षमा छौँ। अब चाहिँ अब टुट्छ नै भनेदेखि त अब भिरबाट लड्ने गोरुलाई राम्रो भन्न सकिन्छ।
तर प्रधानमन्त्री प्रचण्डको सत्ता टिकाउने जादु भने यति बेला सभापति लामिछानेसँगै छ। सहकारी प्रकरण, पार्टीभित्रको घेराबन्दी, सत्ता समीकरणका दलहरूको बेवास्तामा पर्दै गएका सभापति लामिछाने अहिले उकुस मुकुसको अवस्थामा छन्। यतिसम्म कि निर्धक्कका साथ अहिले न उनले कुनै काम गर्न सकेका छन् न त बोल्नै सकेका छन्। यता सत्तामा जानुको औचित्य पुष्टि गर्न नसक्नु, सहकारी प्रकरणमा पार्टी सभापतिमाथिको प्रश्न बलियो बन्दै जानुले पनि पार्टीभित्रै अल्पमतमा लामिछाने पर्दै गएका छन्। जहाँ पछिल्लो समय सहकारी प्रकरणले नै रास्वपा सकिन लाग्यो भन्ने भाष्यहरू बनिरहँदा जानकारहरू भने सभापति लामिछाने सकिँदैमा पार्टी नसकिने बताउँछन्।
अब सुमनाको पनि त आफ्नो इन्भेस्टमेन्ट छ, अनि सुमना त्यहाँ पुग्नुमा चाहिँ एकजना इन्भाइरोमेन्टलको डाक्टर छन् होइन, अहिले योजना आयोगमा छन् ललितपुरको, उनीबाट इन्फ्लुएन्स भएर होइन त्यहाँ पुगेको हो।
डाक्टर पाण्डे।
भन्दाखेरि अब सुमनाले आफ्नो भयभरको करियर छोडेर यो पोलिटिकल करियरमा आइसकेपछि उसले के यो बिचैमा 3 वर्ष छोड्ने हो त यो करियर, फेरि कन्सल्टेन्ट भएर जाने हो?
त्यसो भए अब रास्वपाको नेतृत्व गर्न आइपुग्ने सुमना श्रेष्ठ हो
द्वन्द्व चाहिँ स्वर्णिम र सुमना बिचमा हुन्छ।
रवि पछाडि।
रवि त जान्छ जान्छ, he has to go.
त्यसो त पछिल्लो समय वैकल्पिक शक्तिको रूपमा आएको रास्वपा पुरानै दलहरूको रवैयामा चलेपछि जनविश्वास समेत गुमाउने चरणमा छ। आज काठमाडौँ महानगरका मेयर बालेन शाहले जनताको मन जितिरहँदा रास्वपा भने क्षयीकरण हुँदै गइरहेको छ। जहाँ महामन्त्रीको प्रतिवेदनले पार्टीलाई अघि बढाउन बालेन्द्रलाई बोक्ता फाइदा हुने देखाउँछ। धेरैले रवि लामिछाने र बालेन्द्र शाहको मिलन खोजे पनि यी दुई बीचको समीकरण भने त्यति सहज देखिँदैन।
मिल्न सक्दैन, मिल्दैन,
असम्भव छ यिनीहरू मिल्न। यदि भोलिका दिनमा बालेन चाहिँ सङ्गठित रूपमा पार्टी खोलेर आयो भने यी दुई पार्टीको संयोजन या कतै केही बिन्दु हुन सक्छ?
हुँदैन, हुन सक्दैन,
गोपी हमाल या हर्क साम्पाङ लगायतहरूसँग किन त्यो
हुन सक्दैन। किनभने यो पोलिटिकल कल्चर कसरी जान्छ भन्नुहुन्छ भने अर्गनाइजेसनल कल्चर र इन्डिभिजुअल एकदम फरक कुरा हो कि। अर्गनाइजेसनल कल्चर गइसकेपछि त
होइन, त्यो इन्डिभिजुअल शक्ति यदि सङ्गठित भएर आयो भने चाहिँ भन्ने कुरा।
अब त्यो चाहिँ त्यो भयो भने दुईवटा पार्टीमा किन मिल्दैन भनेदेखि कस्तो हुन्छ भने तपाईँको छुट्टै ह्याबिट छ, मेरो छुट्टै ह्याबिट छ। तपाईँ आफ्नै ह्याबिटमा एकदम रमाइरहनु भएको छ, म मेरै ह्याबिटमा रमाइरहेको छु भनेदेखि हामी दुईजना मिल्दाखेरि केही ह्याबिट तपाईँको मैले तपाईँले पनि छोड्नुपर्छ, मैले पनि छोड्यौँ भनेदेखि चाहिँ मिल्ने हो। नत्र भने तपाईँको ह्याबिट पनि सबै कायम राख्ने, मेरो पनि कायम राख्छु, अनि हामी मिलौँ भन्यो भने मिल्न सकिँदैन। त्यसकारण के देखिँदैन भनेदेखि पोलिटिकल फोर्सलाई मिलाउने भनेको पोलिटिकल आइडियोलोजीले हो।
त्यसकारण यो पोलिटिकल आइडियोलोजी के हो भन्ने कुरो छिनोफानो नभइकन पार्टीहरूबिच एकता हुन सक्छ।
कङ्ग्रेस र सहकारीको घेराबन्दी तोड्दै तत्कालका लागि चैनको सास फेरेका लामिछाने अहिले पुनः महामन्त्रीको प्रतिवेदनले दबावमा छन्। महामन्त्रीको प्रतिवेदनमा साथ दिऊ, गृहबाट हात धुनुपर्ने, जसबाट प्रचण्डको सत्ता ढल्न पुगे आफू सहकारी प्रकरणमा थुनिन सक्ने त्रासमा रहेका उनले अब यस प्रतिवेदनलाई कसरी अगाडि बढाउँछन् त्यसले नै उनको रास्वपाको अबको भविष्य र सत्ताको दिशानिर्देश तय गर्नेछ। हवस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।